नमस्ते सबैजनालाई। पछिल्लो केही समयमा निष्कासन भएका आइपिओहरूमध्ये धेरैजसो आइपिओहरू सुरुको कारोबार हुने दिनबाट नै नेगेटिभ सर्किट हान्ने थालेको थियो। तर पनि यस्तो बियरिस मार्केटको अवस्थामा हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेडले, मान्डु हाइड्रो पावर र भगवती हाइड्रो पावर कम्पनीहरूले आफ्नो कारोबार सुरुको दिनबाट पोजिटिभ सर्किट मात्र होइन 10% सम्म पोजिटिभ सर्किट हानेको पाइन्छ साथीहरू। आजको यो भिडियोमा हामी यी कम्पनीहरू अर्थात् Hathway investment Nepal limited, Mandu hydro power र भगवती हाइड्रो पावरको आइपिओ कतिसम्म बेच्दा बढीभन्दा बढी मुनाफा आर्जन गर्न सकिन्छ र कतिसम्म यसको पिक पोइन्ट रहेको छ, कतिमा पुगेर माने कि घट्न थाल्छ, नेगेटिभ सर्किट हान्न थाल्छ र यो कम्पनीहरूको सेयरलाई, स्टकलाई हामीले लङ टर्मसम्म होल्ड गर्नु परेमा कतिसम्म यी कम्पनीहरूलाई हामीले डिभिडेन्ड दिन सक्छ, कतिसम्म बोनस दिन सक्छ भन्ने कुराहरूको बारेमा आज यस भिडियोमा छलफल गर्नेछौँ, यानि कि चर्चा गर्नेछौँ साथीहरू। र यदि तपाईँ यस भिडियोमा नयाँ हुनुहुन्छ र सेयर बजार सम्बन्धी जानकारीलाई उत्सुक हुनुहुन्छ, सेयर बजार सम्बन्धी जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई र हाम्रो भिडियोलाई लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला साथीहरू। ल साथीहरू, आजको यो भिडियो सुरु गरौँ। सबैभन्दा पहिला सुरु गरौँ हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेड कम्पनीको स्टकबाट। यो कम्पनीले आफ्नो आइपिओ यही भाद्र 21 गतेदेखि 27 गतेसम्म रु 50 मूल्यमा मात्रै आफ्नो आइपिओ निष्कासन गरेको थियो साथीहरू। अहिलेसम्म नेपालको इतिहासमा कुनै पनि कम्पनीले आफ्नो आइपिओ डिस्काउन्टमा इस्यु गरेको थिएन साथीहरू। तर यो कम्पनीले आफ्नो आइपिओलाई डिस्काउन्टमा इस्यु गरेर रु 50मै एउटा प्रतिकिता रु 50मै इस्यु गरेको थियो साथीहरू। र यस कम्पनीले आफ्नो आइपिओ रिजल्ट यही अश्विन 2 गते प्रकाशन गरेको थियो साथीहरू। भने यस कम्पनीले झन्डै 22 दिन पश्चात यानि कि अश्विन 24 गते आफ्नो आइपिओ र आफ्नो स्टकलाई नेप्सेमा लिस्टेड गरेर कारोबार सुरु गरेको हो साथीहरू। भने यस कम्पनीलाई सुरुको कारोबार यानि कि नेप्सेमा सुरुको कारोबार यस कम्पनीलाई 285.2 रुपियाँ प्राप्त भएको थियो साथीहरू। यो कम्पनीको सुरुको कारोबारकै दिन नेप्से भन्नाले हाम्रो सेयर बजार बियरिस मार्केटमा थियो, लेसमा थियो, तर पनि यो कम्पनीलाई पोजिटिभ सर्किट हान्यो साथीहरू। यस कम्पनीले सुरुको दिन 9.99% पोजिटिभ सर्किट हानेर सुरुको दिन यानि कि अश्विन 24 गते नै 313.70सम्म लास्ट एलटिपी यानि कि लास्ट ट्रान्ज्याक्सन प्राइस लास्टमा क्लोजिङ गर्यो साथीहरू। भने यस कम्पनीले अर्को दिन यानि कि बिहिबार 25 गते फेरि 10% सर्किट हानेर 345मा पुगेको हो साथीहरू। भने यस कम्पनीको एनालाइसिसमा यस स्क्रिन तपाईँले हेर्न सक्नुहुन्छ, यस कम्पनीको टेक्निकल एनालाइसिस तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। र यो कम्पनीको एनालाइसिसको अनुसारले यो कम्पनीलाई आउँदो सोमबार, आइतबार छुट्टी छ साथीहरू, र आउँदो सोमबार यानि कि 29 गते यस कम्पनीको हाम्रो टेक्निकल एनालाइसिसको अनुसारले यस कम्पनीले 10% फेरि पोजिटिभ सर्किट हान्ने चाहिँ सम्भावना यानि कि प्रोभाबिलिटी बढी नै बढिरहेको छ साथीहरू। साथीहरू, अब कुरा गरौँ यो कम्पनीको पिक पोइन्टको बारेमा। यदि प्यानिक सेयर होल्डर्सहरू बढी हुनु भएन भने, यदि तपाईँहरू यो सेयरलाई छिटै बेच्नु भएन भने, बढीभन्दा बढी होल्ड गर्नुभयो भने यस कम्पनीको प्राइस तपाईँले 600सम्म पुग्न जान्छ साथीहरू। तर यो कम्पनीको पिक पोइन्ट चाहिँ 550देखि 600को बिचमा रहेको छ। यदि तपाईँहरू यानि कि सेयर होल्डर्सहरू छिटै यो कम्पनीहरूको सेयर बेच्नु भएन, यानि कि सप्लाई सबभन्दा कम भयो, सप्लाई कमभन्दा कम भयो, डिमान्ड त धेरै नै हुन्छ साथीहरू, तर पनि सप्लाई कम भयो भने यो कम्पनीको प्राइस अझ नै बढ्न जान्छ। अब यसको प्राइस बढाउनु र घटाउनु तपाईँहरूको हातमा रहेको छ साथीहरू। भन्नाले प्यानिक सेयर होल्डरकै हातमा हुनुहुन्छ। प्यानिक सेयर होल्डरले बेच्नु भएन भने यो कम्पनीको प्राइस राम्रो ठाउँमा पुग्न सक्छ साथीहरू। र यो कम्पनीको सेलिङ प्राइसको बारेमा भन्दाखेरि यो कम्पनी सब तपाईँले 450देखि 500को बिचमा बेच्दाखेरि तपाईँले बढीभन्दा बढी मुनाफा आर्जन गर्न सक्नुहुन्छ, किनकि तपाईँसँग यस कम्पनीको 20 किता रहेको छ। यदि तपाईँले 450मा बेच्नुभयो भने तपाईँले 9000सम्म प्रफिट आर्जन गर्न सक्नुहुन्छ साथीहरू। ल साथीहरू, र यो कम्पनीको डिभिडेन्डको बारेमा पनि कुरा गर्दाखेरि यस कम्पनीले आफ्नो प्रमोटर सेयरहरूलाई 30% डिभिडेन्ड दिएको पाइन्छ साथीहरू। अब कुरा गरौँ यो अर्को कम्पनी यानि कि मान्डु हाइड्रो पावरतिर। यो कम्पनीले आफ्नो सेयर यानि आइपिओ यही भाद्र 10 गतेदेखि 13 गतेसम्म 206 रुपियाँ यानि कि 100 रुपियाँ पार भ्यालुमा 106 रुपियाँ प्रिमियम जोडेर 206 रुपियाँमा निष्कासन गरेको थियो र भाद्र 24 गते आफ्नो सेयर बाँडफाँड गरेको थियो। भने यो कम्पनीले आफ्नो आइपिओ रिजल्ट पश्चात झन्डै एक महिना लगाएर अश्विन 24 गतेबाट आफ्नो पहिलो कारोबार यानि कि नेप्सेमा लिस्टेड गरेर आफ्नो पहिलो कारोबार सुरु गरेको हो साथीहरू। भने यस कम्पनीको पहिलो कारोबार 373.2 रुपियाँमा सुरु गरेको हो। यो कम्पनीले आफ्नो कारोबार सुरु गरेकै दिन 10% पोजिटिभ सर्किट हानेको हो साथीहरू, यानि कि पोजिटिभ सर्किट हानेको यानि रु 410.52मा पुगेको थियो साथीहरू। र बिहिबार यानि 25 गते फेरि अर्को 7.2% पोजिटिभ सर्किट हानेर 440.10 सम्म पुगेको छ साथीहरू। र हाम्रो टेक्निकल एनालाइसिसको अनुसार र यो कम्पनीको टेक्निकल एनालाइसिसको अनुसारले यो कम्पनीलाई यही आउँदो 29 गते फेरि पनि 5%सम्म, मिनिमम पनि 5%सम्म पोजिटिभ सर्किट हान्न सक्ने सम्भावना रहेको छ साथीहरू। यदि प्यानिक सेलर होल्डरहरू भएन भने, यदि प्यानिक सेलर होल्डरहरूले आफ्नो सप्लाई गरेन भने, यानि कि डिमान्ड अनुसार सप्लाई गरेन भने यसले पोजिटिभ सर्किट हान्ने सम्भावना बढीभन्दा बढी रहेको छ साथीहरू। भने यो कम्पनीले सुरुको यही 2-3 दिनको भित्र आफ्नो मार्केट क्यापिटलाइजेसन यानि कि 6 अर्ब 13 लाख रुपियाँसम्म गरिसकेको छ साथीहरू। भने यस कम्पनीको पेड अफ क्यापिटल पनि 1 अर्ब 36 करोड 36 लाख 37 हजारसम्म भइसकेको छ साथीहरू। भने यस कम्पनीको इपिएस चाहिँ 17.3 रुपियाँ पर सेयर नै रहेको छ साथीहरू। अब यो कम्पनीलाई कतिमा बेच्दा राम्रो हुन्छ, यानि कतिसम्म पिक पोइन्ट रहेको छ साथीहरू। साथीहरू यो कम्पनीको पिक पोइन्ट चाहिँ पनि 550 देखि 600 को बिचमा रहेको छ साथीहरू। र यदि तपाईहरूले 500 देखि 600 को बिचमा यो कम्पनीलाई बेच्न सक्नुभयो भने तपाईँले अधिकतम मुनाफा यसबाट आर्जन गर्न सक्नुहुन्छ साथीहरू। अब कुरा गरौँ हामी भगवती हाइड्रो पावरतिर। र यदि तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। ल साथीहरू, हामी अगाडि बढौँ। यस भगवती हाइड्रो पावर कम्पनीले आफ्नो आइपिओ भाद्र 5 गतेदेखि 8 गतेसम्म रु 100 पार भ्यालुमा 16 रुपियाँ प्रिमियम जोडेर 116मा निष्कासन गरेको थियो साथीहरू। अब यस कम्पनीले आफ्नो आइपिओ इस्यु गरेको 10 दिनपछि यानि कि भाद्र 18 गतेमै आफ्नो आइपिओको रिजल्ट बाँडफाँड गरिसकेको थियो साथीहरू। भने यस कम्पनीले झन्डै 37 दिनको अन्तरालमा 37 दिन पश्चात आफ्नो आइपिओलाई नेप्सेमा लिस्टेड गरेर पहिलो कारोबार सुरु गरेको हो साथीहरू। यस कम्पनीको पहिलो कारोबारको बारेमा कुरा गर्दाखेरि यस कम्पनीले नेप्सेमा पहिलो कारोबार 361.10मा पाएको छ साथीहरू, जुन यस कम्पनीले 25 गते यानि कि बिहिबार नै कारोबार गरेको छ साथीहरू। र त्यो दिन यस कम्पनीले 10% पोजिटिभ सर्किट हानेर 397.2 सम्म पुगिसकेको छ, यानि कि 397.2मा आफ्नो लास्ट कारोबार गरेको छ साथीहरू। भने यस कम्पनीको टेक्निकल एनालाइसिसको अनुसारले तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। यस कम्पनीको टेक्निकल एनालाइसिसको अनुसारले यस कम्पनीले आउँदो सोमबार यानि कि भोलि यस कम्पनीले 29 गते फेरि 10% पोजिटिभ सर्किट हानेर 436सम्म पुग्न सक्ने सम्भावना यसको प्रोबेबिलिटी बढीभन्दा बढिरहेको छ साथीहरू। यदि प्यानिक सेयर होल्डरहरूले आफ्नो सेलिङ क्यापेसिटीमा कन्ट्रोल गर्नुभयो, सेलिङ गर्नु भएन, यानि कि सेलिङ क्यापेसिटी होल्ड गर्ने क्यापेसिटीलाई बढाउनु भयो, होल्ड गर्नुभयो भने बढीभन्दा बढी होल्ड गर्ने क्षमता बढाउनु भयो भने उहाँले बढीभन्दा बढी प्रफिट आर्जन गर्न सक्नुहुन्छ। किनकि 10% मात्र प्यानिक सेयर होल्डरको कारणले सबै होल्डरहरूलाई नोक्सानी बेहोर्नु पर्ने हुन्छ साथीहरू। अब यस कम्पनीले एक दिनकै अनुसारले यस कम्पनीले मार्केटमा हाम्रो नेपाल सेयर बजारको मार्केट क्यापिटलाइजेसन यस कम्पनीको 2 अर्ब 27 करोड 22 लाख 40 हजारसम्म भइसकेको छ साथीहरू। भने यस कम्पनीको पेड अफ क्यापिटलको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको पेड अफ क्यापिटल चाहिँ 57 करोड 20 लाख 64 हजार 700 रुपियाँ भइसकेको छ। भने यस कम्पनीको इपिएस चाहिँ हालसम्म चेन्ज भएको छैन, बिस्तारै चेन्ज हुने भन्ने सम्भावना रहेको छ। भने यस कम्पनीको इपिएस चाहिँ 14.25 पर सेयर नै रहेको छ साथीहरू। अब कुरा गरौँ यस कम्पनीलाई कतिसम्म बेच्दा राम्रो हुन्छ, यानि कि यस कम्पनीको पिक पोइन्ट चाहिँ कति रहेको छ। यस कम्पनीको पिक पोइन्ट 500 देखि 550 को बिचमा रहेको छ साथीहरू। र यदि तपाईँले 500 देखि 550 600 को बिचमा बेच्न सक्नुभयो, बेचेर निस्किन सक्नुभयो सर्ट टर्मको लागि भने तपाईँले अधिकतम मुनाफा आर्जन गर्न सक्नुहुन्छ। र यदि तपाईँले यस कम्पनीले होल्ड गर्नुपर्नेछ भने यस कम्पनीले 12%सम्म, यस कम्पनीको मैले एभरेज डिभिडेन्डको हिस्ट्री भनिरहेको छु साथीहरू, यस कम्पनीले तपाईँले 12%सम्म तपाईँले वार्षिक डिभिडेन्ड दिन सक्छ साथीहरू। र यस कम्पनीको पिक पोइन्ट चाहिँ पनि त्यही रहेको छ। र यस कम्पनीको सेलरमा यानि कि यस कम्पनीको होल्डर्स सेयर होल्डर्समा भर पर्छ कि यस कम्पनीको प्राइसले बढाउनु छ कि घटाउनु छ। जति तपाईँले सेयरलाई होल्ड गर्न सक्नुभयो, जति तपाईँले सेयरलाई होल्ड गर्न सक्नुभयो त्यति नै यसको प्राइस बढ्न जान्छ साथीहरू। ल साथीहरू, आजलाई यति नै राखौँ यस भिडियोमा। फेरि पनि तपाईँसँग छिटै भेट्ने नै छौँ। धन्यवाद।